दर्शकवृन्द नमस्कार, नेपाल सेरोफेरोमा तपाईलाई स्वागत छ। नेपाल सेरोफेरोमा हामीले हाम्रो कला, संस्कृति, धर्म, रीतिरिवाज, समाज र समुदाय, प्राकृतिक सम्पदाहरूलाई तपाईमाझ राख्ने गर्छौँ। आज हामीले इच्छाकामना गाउँपालिकामा रहेका विभिन्न ठाउँको अवलोकन, त्यहाँका प्राकृतिक सम्पदा र जनआवाजलाई तपाईमाझ राख्नेछौँ। साथै यस ठाउँमा देखिएको शिक्षा र शिक्षाको महत्त्व के कस्तो छ भन्ने कुरा पनि आजको यस बसाइमा हामीले छलफल गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु नभुल्नुहोला। तपाईले यति बेला देखिरहेको दृश्य इच्छाकामना गाउँपालिका अन्तर्गत पर्ने तल्लो काउले हो। आज हामीले यो तल्लो काउलेबाट स्टार्ट गरेको एउटा जोर्नी तोबाङ, थाइतेस लगायतका ठाउँमा पुगेर विभिन्न ठाउँको अवलोकन, साथै त्यहाँका व्यक्ति, त्यहाँको समाज, त्यहाँको समुदाय, त्यहाँ भएको शिक्षा, स्वास्थ्यको बारेमा हेर्ने गर्छौँ। तल्लो काउलेलाई माथिबाट हेर्दा यति रमणीय देखिन्छ। साँच्चै भन्नुपर्दा यो एउटा पहाडभित्रको सानो उपत्यका हो। हराभरा जङ्गलको वरिपरि रहेको तल्लो काउले सुन्तलाको लागि प्रसिद्ध मानिन्छ। साथै यहाँ विदेश अथवा स्वदेशबाट आउने पाहुनाहरूको लागि होमस्टे पनि सञ्चालन गरिएको छ। यो झोलुङ्गे पुल तल्लो काउलेदेखि तोबाङ, थाइतेस जाने झोलुङ्गे पुल हो। यहाँका बासिन्दाहरू यही झोलुङ्गे पुल प्रयोग गरेर हिँड्ने गर्छन्। यहाँ तल्लो काउलेसम्म यातायातको सुविधा छ। यातायातको सुविधा प्राप्त गरिसकेपछि यहाँका मानिसहरू यही झोलुङ्गे पुल हुँदै आफ्नो गन्तव्यतर्फ लाग्छन्। हामी कोटारी गाउँ पुग्दा परम्परागत रूपमा प्रयोग गरिने आरनलाई देख्यौँ। यो आरन अहिले लोप भइसकेको छ। कोटारी गाउँबाट हेर्दाखेरि पारिपट्ट छाप डाँडा, त्यसैगरी बाँसपुर लगायतको मनोरम गाउँको दृश्यावलोकन गर्न सकिन्छ। त्यसैगरी यतातर्फ यो महाभारत पर्वत पनि हामीले देख्ने गर्छौँ। यहाँको समुदायमा के छ त आवाज भन्नको लागि हामीले एकजना बुवासँग कुरा गर्दैछौँ।
एक्लै बस्नुहुन्छ तपाईँ?
बुढाबुढी।
बुढाबुढी कता आमा कता जानुभयो त?
भित्र सुतिरहेको।
भित्र सुतिरहनु भएको छ? ए, खानासाना खाइसक्नु भयो? खाइसक्नु भयो। भनेपछि यो नानु कति उमेरकी भयो नि नानी? भन्नु त आउनु सर, यता आउनुहोस्। 12 वर्ष। भर्ना गर्नुभएको छ स्कुल?
गरेको थिएँ कलेजतिरै।
काउतिर भर्ना गर्नुभयो? कति कक्षामा?
खै कति कक्षा हो कुनि।
विद्यालय शिक्षाको क्षेत्रबाट कोही पनि बालबालिका बाहिर नहोस् भन्ने हेतु लिएर जनप्रिय माध्यमिक विद्यालय काउलेका शिक्षकहरू घर दैलो अभियानमा जुटिरहनु भएको छ। उहाँहरूले बालबालिकाहरूलाई विद्यालयको पहुँचभित्र ल्याउनको लागि आफै नै टोलमा गएर त्यहाँका बालबालिकाहरूलाई विद्यालय लानको लागि पहल गरिरहनु भएको हामीले देखेका छौँ।
शैक्षिक गुणस्तरको बारेमा, शैक्षिक यो होइन, यहाँबाट तोबाङ जानु कति लाग्छ?
त्यस्तो कुरा चौमा त धेरै छैन।
1 घन्टा लाग्छ। ए
सरकारले विभिन्न रणनीतिहरू ल्याए पनि यहाँका अधिकांश मानिसहरूमा स्वास्थ्य र शिक्षाको समस्या देखिन्छ। बालबालिकाहरूमा स्वास्थ्यप्रतिको स्याहार नै छैन। बालबालिकाहरू नाङ्गै छन्, त्यसमा पनि स्याहार पाउने उमेरमा उनीहरूले स्याहार नपाएको हामीले देख्न सक्छौँ। उनीहरूको स्वास्थ्यगत समस्या पनि हामीले देखेका छौँ। सरसफाइको अभाव त अत्यन्तै रहेको छ। विभिन्न निकायहरूबाट यस्ता कार्यक्रमहरू आए पनि कार्यान्वयन हुन नसकेको हामीले यस अवलोकनमा देखेका छौँ। बालबालिकाहरूमा हुनुपर्ने जुन स्वास्थ्य सम्बन्धी स्याहार छ त्यो स्याहार हामीले देखेका छैनौँ। उनीहरूमा हुने जुन सरसफाइ हो त्यो पनि हामीले देखेका छैनौँ। समुदायको सरसफाइ पनि खासै रहेको छैन। विभिन्न निकायहरूले विभिन्न कार्यक्रमहरू त ल्याएका छन्, तर यसको कार्यान्वयन भने यहाँ देख्न सकेका छैनौँ। शिक्षाको पहुँच कति छ भनेर हामीले सोधेका थियौँ। विद्यालय शिक्षा र बस्तीको दूरी कति छ, अब हामीले यो कुरा गर्दैछौँ।
नजिक भन्दा नजिक छैन। लगभग अब स्कुल त 1 घन्टा 1.5 घन्टा जस्तो लाग्छ नै बुढालाई त। हामी त अलिक छिटो दूरै छ।
बुढालाई लाग्छ 1.5 घन्टा।
जस्तै तपाईँहरूलाई यहाँबाट स्कुल टाढा पर्दाखेरि यो जस्तै वडा कार्यालय अथवा केही भनौँ न सम्बन्धित निकायहरूबाट तपाईँहरूलाई केही त्यस्तो सहयोगहरू गरेछ?
हजुर हजुर। यसो सहयोग त्यो अब केही छैन भन्नु पऱ्यो। अब अलिक कापी कलम अलिअलि दिइराखेको दिन्थ्यो, त्यो चाहिँ मास्टरहरूले दिनु, सरहरूले विद्यालयबाट
त्यो पनि विद्यालयले दिएको हो, वडाबाट त केही पनि भन्नुहोस् त।
के भन्न चाहनुहुन्छ तपाईँहरू? जस्तो यो शिक्षा त सबैले पाउनुपर्छ भन्ने कुरा छ होइन, शिक्षाबाट त सबैले लिनुपर्छ, तपाईँहरूको केही छ त्यस्तो भनाइ केही छ?
हजुर हो। भनाइ अब पानीको दुःख छ अलि सर।
हजुर।
पानी अब अहिले खोला भर्न जानुपर्छ, यस्तो घाम चर्कोमा छ, माथि पानी अब बनाउनु गएको पानी आउँदैन। अनि अब भुराभुरी अब घाम चर्कोमा छ, अब के भन्नु, टाढो छ स्कुल जानलाई।
13 वर्षको भयो। अनि स्कुलको चाहिँ अब रेगुलर जान पर्यो है, पढ्न पर्यो। किन कापी कलम स्कुलले त दिन्छ नि है? दिन्छ दिँदैन? दिन्छ। अब कहिले हुने भर्ना? भोलि?
ल भोलि आऊ,
ल ल त
भोलि आऊ, भोलि नुहाइ धुवाइ गरेर आजै नुहाइदेऊ गराइदिनुहोस् है, नुहाइदिए गराइदेऊ।
यो अलि सफा राखिदिनुहोस् है, कपडाहरू पनि अलि सफा राखिदिनुहोस्, चिटिक्क बनाइदिनुहोस्। स्कुल पठाउनुपर्छ। स्कुल नपठाउँदाखेरि हिजो तपाईँहरूले स्कुल नजाँदाखेरि जुन अहिले दुःख पाउनु भएको छ नि त होइन, अहिले शिक्षाको महत्त्व छ क्या है, तपाईँहरूको शिक्षाको महत्त्व छ। त्यो हिसाबले पनि तपाईँहरूले स्कुलमा पठाउने गर्नुपर्छ, पढाउनु पर्छ है। 2-4 कक्षा मात्र पढेर पुग्दैन अहिले, कमसेकम अहिलेको समाज भनेको परिवर्तनशील छ होइन। तपाईँको बाहिरको समाज हेर्नु त कस्तो छ, भोलि त्यो समाजसँग हामी बस्नुपर्छ। त्यो हिसाबले पनि तपाईँहरूले शिक्षा भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज हो भनेर यहाँको तपाईँको घरमा त भइगयो, यहाँ वरिपरि भएको समाजलाई पनि भनिदिनुहोस् है।
कोटारी हो सर, कोटारी। कोटारी, समुच्च कोटारी। यो चाहिँ यसलाई चाहिँ यो टोल यसलाई चाहिँ के भन्छ भन्नुभयो?
किन यस समुदायका व्यक्ति विद्यालय जाँदैनन्, के भन्छन् त अभिभावक?
कति कक्षामा पढेर छोड्यो?
तलको हो,
तल मेरो छोरी तल गएर बस्छ तल।
तल बसिन्।
हजुर बा सुशीला छेपाङ माइली चाहिँ हजुर।
त्यसपछि अर्को सुशीलाको चाहिँ ती माइली चाहिँ हो, अहिले 3 पास गरी उसले
उसले जाँदै दिएन नि यसपालि,
कहाँ तोबाङमा?
चारमा जाँदैन।
काउले चारमा जाँत दिएन, अच्छा पाँचमा काउले तोबाङ पारेर
अञ्जना चेपाङ चाहिँ कतिमा पढ्ने थियो अरे पहिला?
ऊ चारमा काउले पर्थ्यो।
चारमा।
स्कुल चाहिँ किन जान नमाने अरे?
खै एक दिन पिटेरै त्यहाँ नगारे नजाने पिटिहाल्छ सरहरूले, जा भनेर नमान्ने कुरा।
त्यो त अब अलिअलि त यसो यसो त गर्नु पऱ्यो, काम छैन।
अहिले जमाना नपरे काम छैन, जाऊ भर भनेर मान्दैन।
यो सुशीला चेपाङ चाहिँ कतिमा पढ्थ्यो अरे?
नहोला।
यो अञ्जना सुशीलाको केशरबहादुर पढ्दा होइन, मोबाइल नम्बर कति हो नि?
केशरबहादुर पर्जा
यो केशरबहादुर पर्दाको छोरी हो नि त अञ्जना चेपाङ होइन?
होइन पो, नातिनीहरू छोरीहरू त होइन।
नातिनी।
यिनीहरूलाई कपडा लगाइदिनु पर्यो दिदी होइन,
मोबाइल छैन मेरो,
मोबाइल नम्बर छैन
कपडा लगाइदिनु पर्यो है।
छैन।
यहाँ उसको, यहाँ बाबुको
बुढाहरूले बोकेको थियो काम तेरो
हेर्नु त सफा राखिदिनु, त्यस्तो फोहोरो छ, सफा गरिदिनु पर्यो, नुहाइदिनु पर्यो है,
नम्बरमा फोन गऱ्यो भने तपाईँहरूलाई सम्पर्क हुन्छ नि होइन?
उनी काम
फ्यामिलीको उसमा
अलि सफा गरिदिनु पर्छ,
तेरो गयो भने के हुन्छ, घरै बसेको हुन्छ।
घरमै बस्दा हामी अब यो वैशाखको तेस्रो हप्तातिर,
ध्याइ गरे तसै माटोमा खेल्नु जान्छ, त्यही भएर कि कपडा त फेरे
कपडा त लगाइदिनु पर्यो नि त,
11 गते भयो है, 25 गतेतिर हामी
फेरे हिजो अस्ति लागेको लुगा त्यस्तो बनाइसक्यो।
अलि नुहाइदिनु पर्छ।
कार्यक्रम गर्छौँ है। अब यो कारण छोराछोरी को भनौँ न, छोराछोरी चाहिँ समान हुन् भन्ने विषयमा है, यसको विषयमा चाहिँ हामी चाहिँ एउटा कार्यक्रम गर्छौँ।
त्यो बस्नु भेट्यो ल्याइदिनु परा।
त्यो कार्यक्रममा चाहिँ तपाईँहरू।
हामीले विभिन्न भलाकुसारी गर्दै कोटारी गाउँलाई चारिरहेका छौँ। कोटारी गाउँमा जम्मा 17 घरधुरी रहेको छ। यहाँबाट पर काउली गाउँ पनि स्पष्ट देखिन्छ। विद्यालयलाई हामीले यसरी हेरेका छौँ, यहाँबाट एउटा क्षितिजदेखि अर्को क्षितिजसम्मको दूरीमा विद्यालय पुग्छ। विद्यार्थीलाई सायद मलाई लाग्छ विद्यार्थीलाई टाढो भएको कारण उनीहरू विद्यालयको पहुँचभन्दा बाहिर छन्। यो कोटारी गाउँबाट विद्यार्थी जाने गाउँ भनेको काउले हो। त्यो काउले गाउँलाई हामीले यसरी कैद गरेका छौँ यो भिडियोमा। यो देखिने जुन भवनहरू छ त्यो विद्यालय हो, त्यो काउले गाउँ हो। यहाँबाट त्यो विद्यालयमा जानको लागि करिब 3 देखि 3.5 घन्टा लाग्ने गर्छ। अधिकांश प्रजा समुदाय रहेको यो तोबाङ गाउँमा विद्यार्थी छन्, तर पनि विद्यालय गएका छैनन्। किन विद्यार्थीहरू विद्यालय गएका छैनन्? हामीले यो विषयमा धेरै नै चासो राखेर सोधेका छौँ। कतिपय विद्यार्थीहरू विद्यालय गएर त्यहाँबाट एसईई समेत पास गरेका छन् भने कतिपय विद्यार्थीले विद्यालय नै छोडेर घरमा बसेका छन्।
4 कक्षासम्म। अनि त्यसपछि किन स्कुल नगएको? फेरि पढ्न मन लाग्दैन एकचोटि छोडेपछि?
पढ्दाखेरि त्यतिखेर रोल नम्बर 1 कसको थियो अरे?
के हो?
मेरो
हजुर
पोखी बताइदिने होइन, एक बहादुर हो
हजुर, एकबहादुर के?
मगर।
ए, अनि यो ऊ जान्नुभयो यस्ता यस्ती सिक्नुभयो कि आफै बनाउनु भयो?
होइन, आफैले बनाएको, कहिलेदेखि बनाएको अब सक्दैन।
ए, अनि तपाईँ घर यहीँ हो?
अनि छोराछोरी छन् कि छैनन्?
छ।
स्कुल जाने कि ठुल्ठुला भइसके?
होइन, छोरा विदेशतिर छ, नाति स्कुल जाने पढ्दैछ।
कति कक्षामा?
खै आठमा कति पढेको छ।
के हो नाम?
नेत्र
नेत्र?
नेत्रबहादुर राणा मगर हो? ए
नातिको, मेरो नातिको।
ए ए
तपाईँ
यसरी हामी गाउँमा डुलिरहँदा अभिभावक शिक्षाको पनि अभाव देखेका छौँ। अभिभावकहरू नै विद्यार्थीलाई विद्यालय पठाउनको लागि तयार हुनुहुन्न।
हामीले त पढेनौँ, त्यही भएर पढ्नु पर्दैन भन्नुभयो हो।
भनेको
अनि तपाईँले नपढेर छोराछोरीलाई पनि नपढाउने?
हजुर।
ए
होइन, त्यस्तो त गर्नै भएन नि।
हामी त पढाएको त सासुरा जाऊ भनेको मान्दैन, हामीले चुच्चा नि भएन पिता नि भएन, अनि के गर्ने अब?
अलि सम्झाउनु पर्यो, फकाउनु पर्यो।
होइन, त्यसलाई खुसी,
मार्नु भएन काट्नु भएन, नमानेपछि के गर्ने?
अनि मार्न र काट्न त हुँदै भएन।
होइन, यसलाई पुरुषलाई चाहिँ खुसी बनाएर पठाउने हो बच्चा।
अनि अहिले पढाउँ पढाउँ लागेन?
तपाईँको
हजुर।
अहिले केटाकेटी स्कुल जाँदाखेरि म पनि जान पाए हुन्थ्यो जस्तो लागेको छैन?
ए हामी त सधैँ पढेर आएको छ, खाएर आएको छ।
मोबाइल नम्बर कति हो?
ए अब पठाउनुहोस् है स्कुल चाहिँ।
मोबाइल नम्बर 98 20
यत्रो छोरी रहेछ घरमा।
एउटा छोरा एउटा छोरी, नाति गएको छ, पास भयो कि भएन के थाहा।
63
कति कक्षाको?
52 50
52 अनि
50।
खै छोरा 4मा होला।
नाम के थियो?
राजे।
राजेश, राजेश
हजुर।
अनि अर्को चाहिँ?
अर्को
ए ल स्कुल पठाउनुहोस् है, अब चाहिँ पढाउनु पर्छ। पहिला त तपाईँको जस्तो जमाना छैन नि।
गरेको छैन।
अब गर्ने है भोलि अब आउनुहोस् तपाईँहरू, बच्चालाई सफा बनाएर
शिक्षकहरू यसरी भिरपाखा हुँदै विद्यार्थी बटुल्न व्यस्त छन्। तोबाङ गाउँबाट थाइतेस गाउँ जाँदाखेरिको बाटो अत्यन्तै अप्ठ्यारो छ। यहाँ एकदमै ठुलो भिड रहेको हामीले देखेका छौँ। जे होस्, हामी यात्राको क्रममा भेटिएका र देखिएका अभिभावकहरूसँग विद्यार्थीलाई विद्यालय शिक्षासम्म पुर्याउनको
विद्यार्थी हिँड्ने बाटो यहीँ हो,
यो यो कोठारीको तलबाट कसै कसै हिँड्छ अनि तलबाट जान्छ, कहाँबाट जान्छ?
लागि आग्रह गरेका छौँ।
यस्तो छ्याङ्गै छ है।
कोठारीको कसै
यहाँबाट तपाईँ स्कुल पुग्नलाई कति समय लाग्नुहुन्छ?
लाग्छ होला सर बिस्तारै। अब ओह्रालो छ, त्यहाँबाट फेरि उकालो छ, लाग्छ होला 2-3 घन्टा जति त।
3 घन्टाको बाटो हिँडेर विद्यार्थी विद्यालय जान्छन्।
हजुर हजुर।
पठाउनु त हुन्छ नि।
पठाउनै पऱ्यो सर, अब पढाउनै परेको छ।
त्यही त।
हजुर, पठाउनै परेको छ, अब नपढाइ नि भएन।
ल स्कुल चाहिँ पठाउनुहोस् होइन, अरू व्यवस्थाहरू जे जस्तो होला स्कुल चाहिँ पठाउनुपर्छ।
हजुर हजुर हजुर, पठाउनु भएन।
तपाईँले आफ्नो समुदायमा भएका मान्छेलाई पनि, त्यो तपाईँको वरपर भएकालाई नै स्कुल पठाउनुपर्छ, पढ्नु चाहिँ पर्छ।
हजुर हजुर हजुर
पढाइको महत्त्व चाहिँ बुझाइदिनुहोस्
पढ्नुपर्छ भनेर।
हजुर हजुर
है, बाँकी कुरा तपाईँलाई अहिले भन्छौँ हामी।
हजुर हस् हस्।
प्रकृतिले स्वर्ग झैँ सिँगारेको यो ठाउँमा कतिपय विद्यार्थीहरू घरमै बसेका छन्। अझै यहाँको अर्को समस्या भनेको बालविवाह रहेको छ। विद्यालय जाने उमेरमा बालबालिकाहरू बिहे गरेर बच्चा जन्माएर घरमा बसेका छन्। यो त हाम्रो दुर्भाग्यको विषय नै हो। जतिसुकै भाषण र गफ गरे तापनि समाज अझै पनि उही स्थानमा रहेको छ, उही स्थितिमा रहेको छ। सरकारवालाहरूको ध्यान भने कहिले पुग्ने त?
को भयो? अनि 20 वर्ष नपुगिकन त बिहे गर्न हुन्न नि त, किन गरे? बच्चा पनि पाइसकेको? कतिवटा?
एउटा।
एउटा हो। अनि स्कुल कति पढेको छ?
म त्यही छ पढेको छु।
कहाँ पढेको?
चितवनै।
चितवन पढेको। घर चाहिँ कहाँ हो? माइती।
चितवनै हो।
यहाँ चाहिँ कसरी आइया त?
फोनबाट।
ए फोनबाट लभ पर्यो हो?
हजुर।
नाम के हो?
कविता।
ए माइती पनि चेपाङ हो? ए ल हेर त नानी, तिमीले गलत काम गरेछौ नि, 20 वर्ष नपुग्दासम्म बिहे गर्नुहुन्न भनेर कहिले सुनेको थिएनौ कतै?
थाहा थियो।
थाहा थियो, किन गर्यौ त है? अरू यहाँ स्कुल जाने उमेरका बालबच्चाहरू छन् त यो टोलमा?
छन्।
अनि स्कुल गएका छन् कि गएका छैनन्?
सब स्कुलै गएको।
सबै स्कुल भर्ना भएको छन् है? ए अनि तिम्रो घर चाहिँ कता हो? माथि। अनि यो तलको गाउँ छ नि, यहाँ पनि बच्चाहरू छन् होला है? स्कुल जान्छन्?
जान्छन्।
भर्ना भइसकेछन्?
ल ठिक छ। अनि अर्को कुरा जस्तै यहाँबाट स्कुल भर्ना हुने अनि स्कुल नजाने केटाकेटीहरूलाई चाहिँ स्कुल जानुपर्छ भनेर सम्झाउनुपर्छ है। अब गएको छ।
गएको त सबै गएकै छन् सर।
अनि तिमीलाई पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्छ खै त अब लाग्यो यस्तो है।
होइन, अब पढ्न त मिल्छ नि त, अब आमा छोरा जाने नि त स्कुल।
मिल्छ जान्छ।
त्यही त। अनि श्रीमान।
तोबाङ गाउँ हुँदै हामी थाइतेस गाउँको डाँडोमा पुगेका छौँ। त्यो थाइतेस गाउँबाट निहाल्दाखेरि पर परसम्मका दृश्यहरू भने हामीलाई लोभ्याउने खालका छन्। छापडाँडा, काउले लगायतका गाउँहरू यहाँबाट देखिन्छ भने यतापट्टि हेर्दा सिराइचुली र हात्तीबाङ पनि हामीले भेटाउन सक्छौँ। लटरम्म फुरेका गुराँसहरू बाटोमा भेटिन्छन्। प्राकृतिक रूपले यो ठाउँ अत्यन्तै सुन्दर छ। प्राकृतिक छटाहरूले यो ठाउँलाई सिँगारेको छ। धादिङ र चितवन नजिकै छन्। एउटा गाउँ धादिङ, एउटा गाउँ चितवन, खोलाले छुट्याएको छ। प्राकृतिक रूपमा भने यहाँ बस्नको लागि आनन्द आउने मैले भेटेको छु। वसन्त ऋतुमा फुलेका यी गुराँसले सबैको मन डुलाइरहेको छ, घुमाइरहेको छ। तर यहाँको मेन समस्या भनेको खानेपानी, विद्यालय शिक्षा र स्वास्थ्य रहेको छ। समुदायमा रहेका जनआवाजहरू समेट्दै विद्यार्थीहरूलाई विद्यालयको क्षेत्रभित्र पठाउनको लागि शिक्षकहरू घर घरमा पुगेका छन्। विद्यालय शिक्षाको महत्त्वको बारेमा जनप्रिय माध्यमिक विद्यालयले एउटा अभियान नै चलाएर विद्यार्थीका घर घरमा पुगेको छ। शिक्षकहरूलाई विभिन्न समूहमा बाँडी विद्यालयले आफ्नो कार्य गरिरहेको छ। हवस् त दर्शकबिन, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी विषयमा हामी यस्तै विषयवस्तु लिएर तपाईमाझ आउनेछौँ। अहिलेलाई भने आज्ञा दिनुहोस्। नमस्कार।